नमस्कार। ल, जेनजीहरूले के गर्नुभएछ भन्दाखेरि हिजो अस्तिको दिन मात्रै तोसीमा कार्कीलाई चाहिँ खेद्नु भएछ है। साह्रै राम्रो काम गर्नुभएछ होइन। के खालको कस्तो खालको जेनजी हो यो चाहिँ मलाई थाहा भएन है। जेनजी हो चाहे जोसुकै हो, दुई खुट्टा टेकेर उभ्ने एउटा मानव मानिस भएपछि त्यो मानिसमा मानवता हुनपर्छ। मानिसमा मानवता छैन भनेदेखि त्यो मानिस होइन, त्यसलाई चाहिँ जानवर भनेर भन्नुपर्छ। हेर्नुहोस् है त, यो भिडियो छोटो हुन्छ, सबैलाई चाहिँ सेयर गरेर ती जेनजीहरूसम्म पुर्याइदिनु होला। ती जेनजी होइनन् तिनीहरू है, त्यो कसैको परिचालित कोहीबाट परिचालित हुन्। म के प्रश्न गर्छु भनेर भन्दाखेरि यहाँनिर मैले यहाँ प्रश्न बनाएको छु के 72 वर्षीय केपी ओलीलाई हटाएर 73 वर्षीय सुशीला कार्कीलाई सरकारमा पठाएको जेनजीले होइन के तपाईँहरूले नै होइन र? त्यसो हो भने फेरि जेनजी आन्दोलन हाइजेक चाहिँ कसरी भयो त? राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हाइजेक गर्यो? तोसीमा कार्कीले कसरी हाइजेक गर्यो? अब तोसीमा कार्कीले गरेको क्रियाकलाप कसैले बयान राख्नु अवश्य पनि यहाँनिर पर्दैन। मर्नु लाग्दाखेरि नि तिमीहरू जेनजीहरू मर्नु लाग्दाखेरि आफ्नो ज्यानको माया नगरिकन गोली चलिरहेको धुवामुढा भइरहेको ठाउँमा अगाडि अगाडि गएर यसो नगर्नुहोस्, अस्पतालमा आएर कुट्ने, अस्पतालमा आएर गोली हान्ने यो हुँदैन भनेर चाहिँ त्यहाँनिर छाती फुलाएर अगाडि अगाडि जाने तोसीमा कार्की हामीले देखेका छौँ। ल, के त्यो गुण सम्झिनु पर्दैन? एउटा मानव भएपछि त्यतिको मानवतालाई सम्झिनु पर्दैन, हेर्नु पर्दैन, देख्नु पर्दैन के 6 महिनाभित्र फागुन 21 पछि चुनाव गराउने भनेर तपाईँहरूले राखेकै प्रधानमन्त्रीले राखेकै उसले नै त्यो सम्झाउने त्यही होइन र? अनि त्यो बेला चाहिँ के खाएर बसेका थिइस्? त्यो बेला चाहिँ मुख कहाँ गाडेर बसेका थिइस्, के गरेर बसेका थिइस्? ल त्यो बता यहाँनिर तिमीहरूले हो। मैले यो बार बार भनिरहेको हो। अब यहाँनिर अर्को प्रश्न के तोसीमा कार्कीले चाहिँ चुनाव गराउनु पर्छ भनेर कुरा उठाएको कहिले थियो? के राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव गर्नुपर्छ भनेर माग गरेको थियो, यो शब्द उठाएको थियो? के राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गएर है अदालतमा गएर फागुन 21 चुनाव गराउनु पर्छ भनेर बनाएर लिएर आएको हो? होइन भनेदेखि कसको के खान चाहिँ खेदिरहेको उसलाई? ल, के तिमीहरूमा मानवता छ? त्यति कुरा याद गर। तिनजना बाहरूले उनीहरूले के गरिसकेका छ? बातचित गरिकन उनीहरूले गठबन्धन गरिसकेका छन्, ठगबन्धन गरिसकेका छन्। कोही ठाउँमा सम्पूर्ण एमाले काङ्ग्रेसलाई भोट हाल्ने, एमाले र माओवादीले काङ्ग्रेसलाई भोट हाल्ने, कोही ठाउँमा काङ्ग्रेस र एमाले माओवादीलाई भोट हाल्ने, कोही ठाउँमा काङ्ग्रेस र माओवादी मिलेर एमालेलाई भोट हाल्ने, यो तरिकाले चाहिँ जिताउने भनेर उनीहरूले के गरिसकेका छ? गठबन्धन गरिसकेका छ। अगर यसरी उनीहरूले अनि त्यहाँबाट फेरि के छ, मासु भातमा बिक्ने भोटर छँदैछौँ हामी है। एक छाक मासु भात र 1000 रुपियाँमा 4-5वटा भोट बेची पठाउने हामी छँदैछौँ, लालची हामी छँदैछौँ। त्यति भएपछि के होला? यदि त्यही तिनजना अरूभन्दा पनि नि त्यही काङ्ग्रेस र एमालेको त्यस्तै अस्तिको जस्तै गठबन्धन सरकार भयो भने नि जेनजीलाई त तिमीहरूलाई त एक एक कुट्न आइकन एक एक लगेर ठोकेन भन्यो भने त मेरो मुखमा खकारेर थुक्दे मुजी हो तिमीहरूले। ल, थोक्दा हुन्छ मलाई, त्यति गरेन भने प्रबल सम्भावना छ, मैले भनिहालेँ, प्रबल सम्भावना छ उनीहरूले तीन पार्टी नै आउने प्रबल सम्भावना छ। यसमा चाहिँ त अर्को मत नै छैन। घरमा त्यत्रो पैसा जलेको त देखिहाल्यो, तिमीहरूले नै जलायो। त्यस्तो पैसा त उनीहरूको त विदेशमा स्वदेशमा कतिजनाको चाहिँ उनीहरूकै ब्याङ्क अकाउन्टबाट उनीहरूको नातेदारको ब्याङ्क अकाउन्टमा कति पैसा छ, अकुत सम्पत्ति छ। पैसा दिएर इन्डियाबाट चाहिँ उनीहरूले के गर्छ, सुटर र लठैतहरू लिएर आउँछ है। अनि त्यहाँबाट उनीहरूले कति ठाउँ भोट कब्जा गर्ला, अनि त्यहाँबाट फेरि कति ठाउँमा चाहिँ के गर्ला, किन्ला, भोटरहरू किन्ला, अनि उनीहरूले चाहिँ आयो भनेदेखि उनीहरूले नै के गर्छ। अनि यो कारणले गर्दाखेरि उसले ज्ञानेन्द्र शाही ठकुरीले पनि, सांसद जो हुनुहुन्छ उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको, उहाँले पनि बार बार भनिराख्नु भएको छ कि राष्ट्रिय पञ्चायतमा चाहिँ के छ, माथिल्लो सदनमा चाहिँ के छ, राष्ट्रिय सभामा के छ, एमाले र माओवादीकै काङ्ग्रेसकै मान्छेहरू छन् त, त्यसलाई जीवित राखेको किन? राष्ट्रपति कसको, राष्ट्रपति कसको हातमा हो, कसको कठपुतली हो, यो तिमीहरूलाई थाहा छैन भनिरहनुपर्छ। यो कुरा त मैले यस्तो त मैले कैयौँ स्ट्याटस लेखेको छु, कैयौँ यस्तै भिडियो बनाएर हालेको छु, पछि गएर तिमीहरूलाई ठोक्छन्। अहिले नै तिमीहरू यो बाहिर जाग, तिमीहरूले गरेको काम ठिक छ, तिमीहरूले गरेको चाहिँ कुराहरू ठिक छन्, जाग, राष्ट्रिय सभा खारिज गरौ, प्रदेश सभा खारिज गरौ, खारिज गर्नुपर्छ, समानुपातिक खारिज गर्नुपर्छ भनेर चाहिँ मैले के गरेको है भनेर मैले बार बार आवाज उठाएको। यस्तै भिडियो छ, स्ट्याटस छ, मेरो फेसबुक पेजमा आएर चेक गर्दा हुन्छ, हेर्दा हुन्छ। ल, यदि मैले झुट बोलेको भएदेखि हेरिराख, यति के चाहिँ हुन्छ भनेर तिमीहरूले त ठोक्छन् तिनीहरूले फेरि पनि, याद गर।